अन्डा बसाउँछु।
अहिले भाँच्दा पनि निक्लिन्छ बिचबाट है।
हजुर। सिमी कलिलो छ।
पर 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 फ्राई गरौँ ल।
हुन्छ, त्यसै गर्नुपर्छ।
भयो त ल अब।
निकाल्ने बेला भयो।
एक सिटी लागोस् न ल। एक सिटी भयो हो। पानी चाहिँ ठुलै आउने रहेछ है, पुरा गडाङ गुडुङ हुँदैछ।
त्यही। पानी त पर्नु पनि गर्थ्यो, यस्तो गरम भयो कि। निकालिदिन्छु अब, भएछ।
दुई सिटी भयो, निकाल्दै। डढ्छ, मुसुरी दाल त पाक्छ।
मुसुरी दाल त पाकिहाल्छ।
चिरिप चिरिप काट्ने बिचमा।
हजुर, यसरी भने नुनहरू सबै लाग्छ नि त हो। झरेछ, धुनुपर्छ। भन्दा त हो। अन्डा पनि पाक्यो।
आथा हुन्छ है यो त। तातो होला किन केलाको अहिले?
तातो छैन, चिसो पानीमा हालेको।
प्लाट्टै देऊ न हौ, पाकेको त नि।
ओ, नपर्क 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 नपर्क। यसमा नपार्नुपर्छ।
1000 किलो चाहिँ तिमीले कुच्याइसक्यो होला टमाटर। सुरु गर। निकै टाइम भयो, 8:15 भयो।
काकालाई दिइहाल्नु।
साबास।
साबास। सब्जी।
सबै कलिलो रहेछ है।
कलिलो छ। कलिलो मलाई मनपर्छ। हाम्रो आमाले यस्तो कलिलो खानु मान्दैन त।
टेस्ट हुँदैन है?
हजुर?
टेस्ट हुँदैन भनेर?
अँ, दाना भएको मन पराउँछ हौ। यस्तो भने टिप्पै दिँदैन पुरा। फलेको हुन्थ्यो कि, टिप्पै दिँदैन यस्तो।
दाल एक तोला त्यहीँ छ?
ठुलै छ। कस्तो गरम नि त्यस्तो, एकछिन पानी पऱ्यो पनि है।
अहिले भने तपाईँको डल्ला त घट्छ है।
अब झापचिप्पै कारण मार।
ल, सुरु गरौँ अब। एग्स पनि यहाँ हालेर।
हुन्छ।
ल, खाऊ। ल है, सुरु गरौँ है।
हुन्छ।
ल, सुरु गरौँ ल।
हुन्छ।
हवस् त साथीहरू, लिएँ। ल, खाऊ ल।
हुन्छ।
मिठो। दामी।
अचार ठिक्कै पिरो भएछ है। अचार ठिक्कैको पिरो भएछ।
अचार?
हजुर।
सिमी मिठो भयो।
हजुर। कलिलो मलाई यत्तिको मनपर्छ।
दाना त बढ्यो।
दाना दाना भएको चाहिँ नि सिटी लगाएर आलुको रससँग क्या दामी हुन्छ।
मलाई त्यो मनपर्छ।
कस्तो मिठो भएछ हौ। यो लाम्चे खोर्सानी त्यति पिरो रहेन रहेछ है।
अस्ट्रेलियाको पुरा डल्ले जस्तो थियो अस्ति।
हजुर। उति लाउँदा त मोमो खानु नसक्ने पिरो थियो। यो कलिलो रहेछ।
सिमी चाहिँ कस्तो मिठो भएछ हौ।
हजुर।
पानी उम्लेको?
हजुर। रानी लिनु।
Thank you. के हो?
जिरा लगाएको क्या। पानी बेसी उम्लेछ। पानी बेसी उम्लेछ।
फ्लासमा हाल्छ र?
हालेँ नि, दुइटै फ्लासमा लगाएको, तिनवटा पाखाकोसँग।
लु, रात्रि भोजन पनि मिठो बनायो। रात्रि भोजन पनि भयो, मिठो भयो बुढी ल। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनुभयो मेरो बुढीलाई। Thank you.